म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो। यी नेताहरूलाई तुरुन्तै रूपान्तर के अरे नहटाउने हो भने यो पार्टी अब बन्दैन। जसले यत्रो इतिहास बनाएको छ त्यसलाई अपमान गरेर तपाईँ गरेर खानुहुन्छ। मैले हिजो मात्रै लुम्बिनी भने आफ्नै बा आमालाई डोका हालेर भिरबाट लडाउँछु भनेर लिएर हिँड्ने छोरो बुढो भएपछि झन् माया गर्लान्, मिठो मसिनो तातो खुवाउलान् भन्दा त डोको बोकेर भिरबाट खसाउन हिँड्ने मार्क्सवाद हो त यो भने हो मैले। त्यस्तो हुँदैन। अझ म ती साथीहरूले भन्दा हैरान हुन्छु, मेरो फेरि ठुलो विरोध गर्यो भन्ने नठान्नु होला। जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई के हो यो भन्ने त हुन्छ। तर तपाईँहरू केमा ढुक्क हुनुहोस् भने युवा 50% ल्याउनुपर्छ भन्ने नेतृत्व यही हो, ल्याइन्छ, हेर्नु होला। र देशमा अहिले म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि।